यो नयाँ पार्क बन्दै गरेको हो, लगभग आधी बनिसकेको छ। यो पार्कको नाम चाहिँ जैतुन पार्क हो। पहिला पनि एउटा भिडियो हालेको थिएँ यो जैतुन पार्कको, फेरि पनि अलिकति फरक छ र फरक भएको छ र फेरि पनि भिडियो गरिरहेको छु। यो चाहिँ मेन गेट हो, यहाँबाट पस्ने। यो चाहिँ काउन्टर हो, पुरै बनिएको छैन अहिले। यहाँ टिकट काट्ने गर्छ। यहाँ काम चल्दैछ अलिअलि। यो सेक्युरिटी रुम हो। यहाँ पर चाहिँ टोइलेट छ, यसो घुम्नु आउनेहरूलाई। यहाँ चाहिँ सानो एउटा चिडियाखाना छ। कित्रा कि चित्रा हो यो। खरायो पनि छ। धाराको लागि काम हुँदो रहेछ टोइलेटमा। यो चाहिँ गुफा हो। पहाडको ठाउँ कुहिरो लागिहालेछ। फिल्म बनाएको नि, हिरो चाहिँ तपाईँ। जैतुन पार्क पर्यटन स्थल घुम्नलाई साह्रै राम्रो छ, हावापानी राम्रो छ यहाँको।
के निकालेको हौ?
यहाँको जैतुन पार्क बनाउने मान्छे हाम्रो दाइ।
आफू चाहिँ
म त यहाँ फिल्म बनाउँदैछु नि। अहिलेको युवाहरूलाई फोटो खिच्न राम्रो बनाएको छ यहाँ। यता चाहिँ यसो सानोतिनो पार्टी ग्रुपमा बस्नलाई बन्दैछ बस्ने ठाउँहरू। यो चाहिँ हाम्रो नेपाल, राम्रो नेपाल। कलर चाहिँ गरेको छैन, यो पनि कलर गरेपछि राम्रो हुन्छ। यहाँ चाहिँ माछा पोखरी बनाएको छ एउटा, मसिनो माछाको लागि
पेन्टिङ हुँदैछ भने।
बन्दैछ। यो ठाउँ चाहिँ सङ्गति गर्नको लागि बनाइएको हो। यहाँ अगाडि पुलपिट छ। पुलपिटको लागि 10 जनाले बोकेर ल्याएको ढुङ्गा हो यो।
यहाँ उभिएर वचन बाँड्ने, यो चाहिँ बस्ने ठाउँ हो। अब चाहिँ हामी यसो जाडो महिनामा आइपुग्यो भने टक्कसँगले वरिपरि बसेर आगो धुरी भन्छ होला, आगो बालेर ताप्ने घर जाँदैछौँ। यो गुराँसको बोटहरू हो, पछि यहाँ फुलेपछि साह्रै राम्रो रातै डाँडाकाँडा रातै देखिन्छ। गुराँसको फुल त सबैलाई मनपर्छ नै। पहिला यता जाउँ होला। यो चाहिँ खानेपानी ट्याङ्कीको लागि लगभग 1 लाख लिटर अट्ने ट्याङ्की बन्न गइरहेको छ। यो पनि विस्तारमा हो। र यतापट्टि चाहिँ यो एरियामा चाहिँ यहाँसम्म लगभग ठुलै बन्छ। 3 स्टेप टावर बन्नु आँटेको छ। पहिलो स्टेप टिकट काउन्टर, दोस्रो खाने ठाउँ र तेस्रो स्टेपमा चाहिँ फोटो खिच्ने, वारिपारि डाँडाहरू देख्ने गरी। र यहाँनिर घाम नलाग्दाखेरि यहाँबाट धेरैवटा जिल्ला देखिन्छ। र मैले अघि भन्दै गरेको यहाँनिर वरिपरि मान्छेहरू भेला भएर आगो ताप्नुको लागि यो रुम हो। यो पनि अब व्यवस्था हुँदैछ। यहाँ अब कलर सलर गरेर वरिपरि बस्ने सोफाहरू ल्याउनु बाँकी छ। त्यसपछि यहाँ सेन्टरमा आगो बाल्ने ठाउँ बनाउने छ। यही हो जैतुन पार्क। यो पार्क चाहिँ डाँडा बजारदेखि लगभग 3-4 किलोमिटर उकालो, ठामडाँडादेखि बाटै बाटो मासतिर 5-7 मिनट लाग्छ आइपुग्नुको लागि। बन्दैछ। यो पुरै बनिसकेपछि, पुरै कलरहरू भएपछि फेरि पनि म भिडियो हाल्नेछु। ल, अहिलेलाई धन्यवाद।